लामिछाने जिल्ला अदालत काठमाडौँ परिसरबाट बाहिर निस्किरहेका छन्।
दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 60 लाख रुपियाँ धरौटी बुझाएर काठमाडौँ जिल्ला अदालतबाट बाहिरिएका छन्।
60 लाख धरौटी तिरेर यो दृश्य हामीले देखाइरहेका छौँ।
हामी यो ताजा दृश्य देखाइराखेका छौँ दर्शकबिन।
यहाँले देख्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टीका समर्थक कार्यकर्ता र श्रीमती निकिताका साथमा रवि लामिछाने बाहिर निस्किरहेको दृश्य हामीले देखाइरहेका छौँ।
काठमाडौँ जिल्ला अदालत 4 बज्नुभन्दा अगाडि नै फैसला भइसकेको थियो उनलाई 60 लाख रुपियाँमा धरौटीमा छाड्ने भनेर। र हामी यो ताजा दृश्य देख्न सक्छौँ। रवि लामिछाने श्रीमती निकिता पौडेल सँगसँगै बाहिरिएका छन्।
दर्शकवृन्द, 60 लाख धरौटी तिरेर रवि लामिछाने बाहिर आएका छन्।
हामी यो ताजा दृश्य देखाइराखेका छौँ। बाक्लो भिड छ अदालत परिसरभित्रै र रवि लामिछाने जससँग हामी छोटो प्रतिक्रियाको अपेक्षा गर्छौँ, यहाँ हामी बाक्लो सङ्ख्यामा हामी देखिराखेका छौँ।
अब बाहिरबाटै उनले स्वर्णलक्ष्मी सहकारीको मुद्दाको सामना गर्नेछन् र हामीले सूचना पाएअनुसार मिडियालाई सम्बोधन गर्ने भन्ने कुरा छ। हामी त्यो दृश्य देखाउँछौँ। रवि लामिछानेले मिडिया मार्फत केही प्रतिक्रिया दिनुहुनेछ,
र रवि लामिछाने जो मिडिया मार्फत केही छोटो प्रतिक्रिया हामी लिन खोजिराखेका छौँ।
हामी त्यो कैद गर्न गइरहेका छौँ।
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो रिहा भएका छन्, हामी यो ताजा दृश्य देखाइराखेका छौँ दर्शकबिन।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने
काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जसलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ पैसा धरौटीमा छाड्ने आदेश दिएको छ। रूपन्देहीमा अब यसपछि के हुन्छ भन्ने अर्को प्रश्न त बाँकी छ, तर काठमाडौँले भने उनलाई एक ढङ्गको राहत दिएको स्थिति छ। पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा उनलाई 65 लाख रुपियाँ धरौटीमा छाडिएको थियो र काठमाडौँमा भने 60 लाख रुपियाँ पैसा धरौटीमा छाड्ने आदेश काठमाडौँ जिल्ला अदालतले गरेको छ। अब रूपन्देही, चितवन र पर्साको हकमा के हुन्छ त्यो हेर्न बाँकी छ, तर काठमाडौँबाट भने उनले एक ढङ्गको न्याय पाएको परिस्थिति छ र हामी यतिखेर काठमाडौँ जिल्ला अदालत परिसरमा छौँ। उनलाई धरौटीमा छाड्नका लागि काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ र यो आदेशसँगै रवि लामिछानेका समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमा एक खालको खुसी देखिएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसले यो देशमा न्याय मरेको छैन भन्दै प्रतिक्रिया दिनुभएको छ र छोटो प्रतिक्रिया दिँदै उहाँ अदालत परिसरबाट बाहिरिनु भएको छ।
उहाँले आफ्ना समर्थकहरूलाई सम्बोधन गरेर रवि लामिछानेले भर्खरै भन्नुभएको छ। उहाँले न्यायालयप्रति ठुलो आशा रहेको कुराहरू प्रतिक्रिया दिनुभएको छ।
यो ताजा दृश्य अदालत परिसरबाट देखाइराखेका छौँ।
दर्शकवृन्द, यो काठमाडौँ जिल्ला अदालतको दृश्य हो।
बाक्लो सङ्ख्यामा रवि लामिछानेका समर्थकहरू यहाँ उपस्थित रहेका छन्
उहाँले 60 लाख धरौटी तिरेर यहाँबाट निस्किसकेका छन्। अब परिवारको जिम्मा उहाँलाई लगाइएको छ, स्वास्थ्य जाँच गरिनेछ।
र हामी यहाँ देख्न सक्छौँ दर्शकबिन, यो ताजा दृश्य देखाइराखेका छौँ हामी।
यो कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा बाहिरै रहेर उनले यो मुद्दाको सामना गर्नेछन्।
र अदालतले छाडेसँगै सभापति लामिछाने अब घरतर्फ प्रस्थान गर्ने तयारीमा रहेका छन्। त्योभन्दा पहिला उनको स्वास्थ्य परीक्षण हुनेछ।
उहाँले गलत गरेको कुराहरू।
त्यसो त रूपन्देही जिल्ला अदालतमा उनी विरुद्ध पनि मुद्दा रहेको छ, तर त्यो कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। ताजा दृश्य, आफ्ना समर्थकहरूलाई अभिवादन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 60 लाख रुपियाँ धरौटी बुझाएर काठमाडौँ जिल्ला अदालतबाट उनी प्रस्थान गरेका छन् आफ्नो घरतर्फ। यो ताजा दृश्य हामी देखाइराखेका छौँ अदालत परिसरबाट। दर्शकबिन, नेपाल प्रहरीले स्वास्थ्य परीक्षणका लागि उनलाई सुरुमा अस्पताल लानेछ अदालतबाट र उनी घरतर्फ जानेछन्। यही गाडीमा उनी घरतर्फ अघि बढेका छन्। रवि लामिछानेको पक्षमा हुटिङ भइरहेको छ। यहाँबाट हामी ताजा दृश्य देखाइराखेका छौँ। रवि लामिछाने धरौटीमा रिहा भएसँगै यहाँको ताजा दृश्य देख्न सक्छौँ दर्शकबिन। रवि लामिछानेको पक्षमा हुटिङ भएको छ र अदालतलाई रवि लामिछानेले धन्यवाद दिएका थिए। यो देशमा न्याय मरेको छैन भन्ने कुरा प्रमाणित भएको उनको प्रतिक्रिया थियो। अदालत परिसरको ताजा दृश्य 7 बजेको छ बेलुकाको र यतिखेर उनी रिहा भएका छन्। 4 बजे फैसला भएको थियो, झन्डै 3 घन्टा धरौटी बुझाउन र अदालती प्रक्रिया पुरा गर्न लागेको छ।
थोरै साइड लगाउँ, साइड लगाउँ, साइड लगाउँ। बाटोमा डिस्टर्ब नगर्ने हजुर, अलि अगाडि जाउँ, अगाडि अगाडि। सरहरू थोरै अगाडि, थोरै अगाडि। बाटो छोड्नु है सर, बाटो छोड्नु त, बाटो छोड्नु सरहरू, बाटो छोड्नु।
रवि लामिछानेको पक्षमा हुटिङ गरिराखेका छन् समर्थकहरूले। यो ताजा दृश्य।
सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बीचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा कुनै अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे।
अब ठ्याक्कै फैसलामा के भनिएको छ? के भनिएको छ फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले बैङ्क ग्यारेन्टी दिनुभयो र बैङ्क ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि। धरौटी धेरै
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राखिदियो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिरहेको अवस्थामा रवि लामिछानेसँग 60 लाख धरौटी माग्नुलाई तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो त।
अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ। अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गराएर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको छ?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन।